बाख्राको दुध खाइन्छ। धोकै छैन त।
उतापट्टिबाट।
ए कतिको गर्नु छ मामा भारी? हो र भारी त बाङ्गो देखिएको त मामाको भएछ। के भयो अलि हान्ने ठाउँ छैन त मामा नि। हेलो नमस्ते, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो न्यू भ्लगमा। अनि अहिले चाहिँ म फेरि गाउँ आइसकेको छु है। अनि गाउँ आएर पनि फेरि आज पनि मामाकै घरतिर जाँदैछु म। अनि अब हेर्दै जानु होला, मेरो चाहिँ अब त्यही केही प्लान छैन, आज चाहिँ यत्तिकै बनाइदिनु लाग्यो। ल अहिले चाहिँ मैले यहाँबाट मामा देखिसकेँ है। मामा चाहिँ ऊ त्यहाँ यहाँबाट त केही नदेख्दो रहेछ क्यामेरामा त। त्यहाँ गाउँमा यता बारीमा खनिराख्नु भएको कोदो रोप्नलाई। अब म त्यतातिर जाँदैछु, टक्क गएर मामाले कतिको कोदो रोपेको रहेछ गएर देखाइदिन्छु है तपाईँहरूलाई। ल हेर्नु होला, बादल लागेर यस्तो अवस्था छ, बिजोग छ बिजोग, बर्खा लागिरह, पानी परिरह, जुका आइरह। ल है त अहिले चाहिँ हामी टक्क मामाले कोदो रोपेको ठाउँमा आइसक्यो। अनि मामाले चाहिँ यहाँ कोदो रोप्दै हुनुहुन्छ। ए माइजूले रोप्नु भएको छ, मामाले खन्नु भएको छ। मामालाई देखेन, कता हो मामा? कति बाक्लो हो मकै मामा?
साह्रै बाक्लो भयो नि,
ल कसरी खन्नु भएको यस्तोमा?
गाह्रो छ नि भने भन्ने खनै देखाउनु पर्ने होइन भन्दैन,
के कोदाली हान्ने ठाउँ छैन त मामा नि।
यस्तो बाक्लो भयो नि भने खै
आमा किन अहिले त मामा मकै पाकेर रोपे नि हुन्थ्यो नि।
अब जिउको जानलाई के भन्छ नि,
ए
गाह्रो छ।
ल ठिक छ मामा। ल अहिले चाहिँ हामी फेरि आज नि मामा घरमा एकदम काँक्रोको अवलोकन गर्दैछ है। मामाले चाहिँ मलाई काँक्रो देखाउँदैछ, मामाले जहिले काँक्रो देखादेखि गर्छ मलाई। ल अर्ग्यानिक।
अर्ग्यानिक हो नि त, यो चाहिँ बिगासी परेछ क्या भन्छ है,
ए कति सानो सानो है, हरियो त हरियो रहेछ उतापट्टिको त।
बिगासी परेछ क्या। अनि यहाँ नि छ
कहाँ भुइँमा नि फल्छ यहाँ मामा यार। ल हेर, त्यही त, त्यही भएर हो त्यो बजारतिर बेच्ने यस्तो रहेछ है, यत्रो बडमा नि यत्रो धेरै फल्दो रहेछ।
चारवटा फलिरहेको
यसो छुँदा कुँदैन,
होइन,
रमाइलो रहेछ।
हामीले आफूले लगा भएर
त्यहाँ उता नि छ है टन्नै, त्यहाँ उता झन् यदि ठुल्ठुलो छ। अहिले नहेरौँला त्यो। ल कोदोको बिउ यहाँ छ।
के भयो
यो चाहिँ मामाको पुरानो घर है। मामाले कसलाई यिनीहरूलाई हो मामा नामसारी।
अनि यिनीहरूलाई राख्यो
कुखुरा चाहिँ छैन मामाले त?
कुखुरा उता
ए
यो बिरामी भएको जस्तो लाग्यो त्यही भएर
ए ल ठिक छ।
घाँस खाएन तिमीहरू? यस्तो भयो मकै
हजुर
त्यहाँ उता किन यस्तो भयो फेरि?
यो भनेको मामा यता अलि छिटो पाकेछ, यता पाक्नु बाँकी रहेछ। ल अनि अहिले हामी चाहिँ ऊ माथि बारीमा जाँदैछ है मामा र म। त्यहाँ चाहिँ बुजूले घाँस काट्नु भएको अरे, अनि बुजूको घाँस बोक्नलाई जाँदैछौँ हामी। अनि निकै उकालो चढ्नुपर्छ घाँस काट्नलाई चाहिँ। म ए काट्नु होइन बोक्नु हो, मैले चाहिँ बोक्दैन है फेरि, म चाहिँ हिँड्ने मात्रै हो, पछि पछि मामाले बोक्नुहुन्छ। म चाहिँ क्यामेराम्यान भनौँ न यसो। खै बोलेन त घर पो पुग्यो या। ल यो चाहिँ हाम्रो गाउँ है, हाम्रो गाउँ। अनि हाम्रो घर चाहिँ ऊ पारी छ यहाँ होइन। मेरो चाहिँ
थुप्रो खाने ल्याइदिनु
तलबाट खनि ल्यायो। इदला हानिसक्यो कान्ला मात्रै मामा बाँकी। ए ल है त हामी माथि गएर देखाउँछु अब।
भएको
ल हामी चाहिँ हावामा आएर चाहिँ बुझीले चाहिँ घरबाट बोलाउनु भएको रहेछ। अनि हामी चाहिँ घाँस बोक्ने होला भनेर यता बारीतिर आएको, फेरि बुझीले बोलाउनु भयो।
आयो आयो
अहिले चाहिँ फेरि फर्किँदैछ। त्यही भएर राम्रोसित सुनेर बुझेर मात्रै जे कुराको नि डिसिजन लिनुपर्छ है, नत्र फेरि यस्तो बिजोग हुन्छ, दुःख पाइन्छ मङ्गलले आफ्नै ढङ्गले भने जस्तै हुन्छ फेरि। त्यही भएर एकदम बुझेर मात्रै डिसिजन लिनुपर्छ है सबै कुराको। ल हामी चाहिँ अब लागेको फेरि गाउँतिरै।
घरमै रहेछ यार
हामी चाहिँ फेरि यहाँ कोदो सोदो रोपिसकेर नि अनि यहाँ माथितिर घाँस काट्न लगाएर छ मामाको बारीमै। अनि बाख्रालाई भैँसी चाहिँ छैन, अनि त्यही हो घाँस काटिन्छ, बाख्राको दुध खाइन्छ।
बाख्रालाई त्यो पनि।
ए बाख्राको दुध चाहिँ हामीले खाने होइन फेरि, बोका पाठाले खाने हो, बोकाको बच्चाले।
बाख्राको बच्चाले। अनि त्यही हो, हेर्दै गर्नु होला है सबैजनाले। अहिले चाहिँ यहाँ मामाले टक्क घाँस काटिसकेर भारी हाल्ने सुरसारमा छ है। ल एकदमै भारी चाहिँ यसरी हालिन्छ है गाउँतिर। ल नाम्लो त दुईवटा भयो त मामा,
यो चाहिँ बान्ने ताले भरिहाल्नु पऱ्यो नि त यसरी
ताले भारी। ल समाइदिनु पऱ्यो मामा।
पर्दैन राम्रो।
ल यो चाहिँ ताले भारी रे है। कति तालेको हो मामा?
अब तिन ताले हुन्छ क्या हो,
ल
घाँस नै बोक्नुपर्छ।
तिन तालेको घर बनाउनु नसके नि तिन तालेको घाँस भारी बनायो मामाले, त्यो नि राम्रै कुरा हो। कति मुठा काटेछ मामा?
पर्दैन काट्छ क्या हो,
7।
के गर्दा बाख्रा मोटाइगयो नि
ए दुध कति खाने, घिउ कति खाने? दुना बाख्रालाई यति भए त पुगिहाल्यो नि,
गाह्रो छ
गाह्रो नि मामा, डेन्जर।
मान्छेले। भैँसी दुनालाई काट्छ
हामीले यहाँ बाख्रा दुनालाई। ल यो चाहिँ मामाको गाउँ है, मामा घर चाहिँ यहाँ यता छ, कहाँ हो खै। ल मेरो गाउँ चाहिँ ऊ पारी छ, त्यहाँ जानुपर्छ। ल है हामी चाहिँ टक्क अहिले चाहिँ घाँस काटेर फर्किँदैछौँ। अनि मामा चाहिँ अगाडि अगाडि हिँड्नु भएको भारी बोकेर, म चाहिँ हँसिया बोकेर टक्कसँग घाँस अब खै मामाले भन्नु पऱ्यो नि, अब मैले काट्ने कुरा भएन। मामाले भारी चाहिँ खतरा बोक्नु भयो है, ताले भारी। ल एकचोटि पछाडि हेरिदिनु पऱ्यो मामा। ल ठिक छ है। कतिको गर्नु छ मामा भारी? हो र भारी त बाङ्गो देखिएको त मामाको, त्यही त डेन्जर हो, पछाडि देखिएको हो भारी त। है ल ल है हामी चाहिँ टक्कै ट्याक्क मामाको बाख्राको खोरमा आइपुगिसक्यो। अनि यो चाहिँ मामा कुन हो मामा? दुना बाख्रा।
दुना बाख्रा भित्र छ,
ए ल मामाले चाहिँ दुना बाख्रा निकालिदिनु हुन्छ है टक्कसँग।
अब यिनीहरू चाहिँ उतापट्टिबाट
खै त ढोकै छैन त। ए ल ढोका चाहिँ यता रहेछ है। ल खै कुन हो कुन हो मैले चिनेन। अनि मामाको चाहिँ यहाँ बवाल छ है मामा घरमा काँक्रो चाहिँ। म चाहिँ जहिले यही खाना लाउँछु। ऊ उतापट्टि पनि छ, उता अलिक सानो देखिरहेको। अनि यता त झन् कुरै नगरौँ न मामा।
त्यही छ
आम्मा कहाँ हो है, ऊ त्यहाँ उतापट्टि पनि रहेछ। ल यहाँ त झन् यत्रो यत्रो झुन्डिरहेको यार, के हो? त्यहाँ माथिपट्टि झन् ऊ माथि माथि कति कति छ। ल आउनु होला है सबैजना यहीँ खानालाई, काँक्रै काँक्रो रहेछ मामा घरमा चाहिँ।
बाख्रा
अनि मामाले अब दुना भैँसीलाई, दुना भैँसी त होइन दुना बाख्रालाई हाल्दै हुनुहुन्छ घाँस। मामा चाहिँ कहिले तरकारी दाल खाँदैन रे, जहिले बाख्राको दुधसँग भात खानुहुन्छ अरे, त्यही भएर मामा बलियो हुनुभएको रे। ल ल है त हामी चाहिँ अहिले काँक्रो खानलाई रेडी अवस्थामा छ। मामाले झन् चाहिसक्नु भएछ, के भयो? ल
काँक्रो मिठो छ, अर्ग्यानिक लोकल।
अर्ग्यानिक है लोकल। मेरो चाहिँ पोटासियम बढिरहेको नि, त्यही नि खाइरहेको छु म काँक्रो। हजुर
सम्पर्क गर भन काँक्रो कसैलाई,
ल काँक्रो लोकल काँक्रो कसैलाई चाहिन्छ भने कमेन्ट गर्नु होला है, नम्बर छोडिदिनु होला, मामाले होम डेलिभरी गरिदिनुहुन्छ अरे।
होम डेलिभरी मामा।
मामाको बारीमा काँक्रो फेरि यति धेरै छ, त्यहाँ छ, त्यहाँ त्यो झन् ठुलो झाङ छ, ऊ उतापट्टि पनि छ। ल कसैलाई चाहिन्छ भने भन्नु होला है, बवाल मिठो छ। एउटा किन्यो भने एउटा फ्री, डेलिभरी नि फ्री, उस्तो गरेर अचार नि पिसेर ल्याइदिनुहुन्छ यहीँबाट घरबाट। ल
अर्ग्यानिक खोर्सानीको
डल्ले खोर्सानीको अकबरे कमेन्ट गर्नु होला। ल अहिले चाहिँ हामी यहाँ मकैबारीमा आइसक्यो है। मामाले मकै काट्दै हुनुहुन्छ है। यो चाहिँ खन्नलाई अलिक गाह्रो भएर बाक्लो भएर
लो
अनि काट्दै हुनुहुन्छ। यहाँनिर मामा एउटा यो नि सुकेर छ अलिअलि।
मकै हरियो खाने भन्नु मन सम्पर्क।
ल हरियो मकै चाहिन्छ भने नि भन्नु होला है, फ्रीमा हो यहाँ चाहिँ फेरि जति खायो नि। अनि म चाहिँ अब जान लाग्यो, लास्टै झ्याउ लाग्यो बस्दा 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 बस्दा।
ए
मामाले खै दिनभरिमा जम्मा यति खन्नु भएको कता कता।
क्या त के कारण हुन्छ तिमीलाई त?
उखालिदियो सबै।
हाँ?
झ्याउ लाग्यो यार मलाई त।
घर त उकाइहाल्छ नि। भन्दाखेरि मकै पल्लो खानुहुन्छ नि त यार।
हजुर त्यो मकै पार्टी यहाँ। ल ल म चाहिँ जान्छु है। हस् हस् हस्। ल आज नि फेरि च्याउ टिप्न जाने पार्टी, ए पार्टी रे प्लान भयो है। कुनै दिन कामै च्याउ टिप्न जाने, तर कहिले ल्याउँदैन हामीले चाहिँ। अनि म चाहिँ अहिले घर जानु लाग्यो। ल यति रोपे खायो अहिलेसम्म बल्ल कोदो। पानी परेर घरतिर गएर बस्यो। अनि म चाहिँ फर्केको। अब यति झ्याउ लाग्यो बस्दा बस्दा, टाउको दुखिसक्यो। के हो यता त कुखुरा छ त, समातेर लानुपर्छ यो कसको, समातेर लगेर अलिक ठुलो बनाएर काटेर खाइदिनु पर्ने अवस्था आयो। ल हेर्दै गर्नु होला सबैजनाले। ल अहिले चाहिँ झन् म पानी पर्छ भनेर छिटो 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 आएको त फेरि तलबाट पानी आयो है। ल हेर्नु होला त्यहाँ पानी आइसक्यो। अनि अलि छिटो हिँड्नुपर्ने अवस्था आएर है। तलबाट पानी आइसक्यो, अब भिज्ने अवस्थामा छौँ, गाह्रो छ। हिजो दिनभरि घाम लाग्यो, आज दिनभरि पानी पऱ्यो। अनि आज पानीले भिज्यो भने स्योर बिरामी हुन्छ, त्यही भएर म चाहिँ छाता ओढ्ने तयारीमा छौँ। ल म चाहिँ छाता ओढ्नै पर्ने अवस्था आयो, पानी यहीँ आइसक्यो। हेर्नु होला यति ठुलो पानी आयो, यति ठुलो पानी आयो, यति ठुलो पानी आयो, आमामामा गाह्रो छ मलाई। ल है साथीहरू, अहिले चाहिँ घर आइपुग्नु लागिसकेको थिएँ, त्यहाँ छ गाउँ चाहिँ। अनि मलाई पानीले चाहिँ भेटाइसक्यो। अनि हेर्नु होला गाह्रो छ, धन्न मैले छाता चाहिँ बोकेर हिँडेको थिएँ बिहानै, त्यही भएर अहिले ओढ्न पाइयो। अनि धन्न भिजेन, अलिअलि भिज्यो। ल यहीँ छ है गाउँ चाहिँ, यहाँ चाहिँ ठुलो सिमलको रुख छ है। ल ल पानी चाहिँ एकदम ठुलो पऱ्यो है। ए आमामा गाह्रो छ। ल हेर्दै गर्नु होला है, अब आइपुग्न लागिसक्यो घर पनि, काम छैन, घुम्दा घुम्दै पानीले भेटाइहाल्यो। ल म चाहिँ आइपुगेँ है, टक्क पानीले भिजिएन, छाता बोकेर गएको थिएँ मैले, पानी चाहिँ बबालै पऱ्यो। ल हेर्नु होला, थाहै नपाइकन पऱ्यो एक तासे पानी। त्यही पनि ठिकै छ, खुसी छ, किनभने गर्मी हुँदैन पानी परेर नि। अस्ति चाहिँ गर्मी भइरहेको थियो, अहिले चाहिँ गर्मी छैन है पानी परेर। ल हेर्दै गर्नु होला।